राम्रै थियो टी20को एक्सपिरियन्स। साउथ अफ्रिकालाई अब हजुरले सोच्नुभएको थियो हामीले एक रनले हार्छौँ भन्ने सोच्नुभएको थिएन नि त, त्यसले गर्दा कहीँ न कहीँ राम्रो थियो एक्सपिरियन्स। बङ्गलादेशलाई पनि भनौँ न।
कुनै दिन ब्याटिङ चलेन, अब होपफुली अब फ्युचरमा चाहिँ ब्याटिङले चाहिँ राम्रो गर्ने जस्तो लाग्छ।
नमस्कार, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो अन्तर्राष्ट्रिय आगमन कक्षतर्फ रहेका छौँ। आज नेपाली खेलाडीहरू विशेष गरी टी20 विश्वकपमा सहभागी भएर फिर्ता हुँदैछन्। अहिले रातिको 2 बज्न लागेको छ। खेलाडीहरू आउने तर्खरमा रहेका छन्। दुई ग्रुप बनेर नेपाल ल्यान्ड हुँदैछन्। टी20 विश्वकपमा नेपालले समूह चरणका 4 खेल खेलेर स्वदेश फिर्ती हुन लागेको छ र आज उनीहरूको आगमन यहाँ हेर्ने पर्दा सुनसान जस्तै रहेको छ। विशेष गरी नेपालले गरेको प्रदर्शन र प्रदर्शनपछि यसका विभिन्न खाले समीक्षाहरू पनि भइरहेका छन्। यहाँ केही फ्यानहरू पनि उपस्थित भएका छन्। विशेष गरी यो टिआइएमा रहेर आज उनीहरूको स्वागतका लागि चाहिँ सम्भवतः कुनै पनि खेल जितेर फर्किएको थियो भने एकदमै धुमधाम स्वागत हुन्थ्यो होला, तर त्यस्तो अवस्था छैन। केही 5-7 जना व्यक्तिहरू अथवा समर्थकहरू मात्रै रहेका छन्। त्यसो त मध्यरात भएर पनि हुनसक्छ, आज थोरै मात्रामा समर्थकहरू उपस्थित भएका छन्। र अन्य प्रतिस्पर्धा जस्तो एसियन कपहरूमा सहभागी भएर श्रीलङ्काबाट फर्किँदै गर्दाखेरिको समयमा हेर्ने हो भने असाध्यै धेरै भिड थियो, यहाँ थामिसक्नुको अवस्था थिएन। तर नेपालले विश्वकपमा हारका कारण पनि हुनसक्छ थोरै मात्र फ्यान रहेका छन्। नेपालले कुनै पनि जित दर्ता गर्न सकेन। एक खेलमा चाहिँ बराबरी पानीले गर्दाखेरि श्रीलङ्कासँग कुनै पनि म्याचको नतिजा ननिस्किँदा नेपाल 1 पोइन्टसहित स्वदेश फर्किन लागेको छ। यद्यपि विश्वकपमा गरेको प्रदर्शन नेपालको अतुलनीय रहेको छ। जसरी साउथ अफ्रिकासँग 1 रनले पराजित भएको नेपाल बङ्गलादेशसँग गरेको अतुलनीय प्रदर्शन, विशेष गरी बलिङमा नेपालको जमेको प्रदर्शन हेर्ने हो भने असाध्यै अतुलनीय रहेको थियो। र केही फ्यानहरू रहेको छ। नवीनजी हुनुहुन्छ, मध्यरात यसरी 2 बजे निन्द्रा बिगारी बिगारी आउनु भएको छ, कस्तो लागिरहेको छ? अब खेलाडी आउँदैछन्, के का लागि आउनु भएको छ? अलिकति उहाँहरूलाई के भन्ने मन छ कि भनिदिनुहोस् हामीसँग पनि।
खेलमा त हार जित हुन्छ। एउटा फ्यान भनेको कस्तो हुनुपर्छ भन्दा हार्दा पनि सपोर्ट गर्नु पर्यो, जित्दा मात्रै सपोर्ट गरेर भएन। हारेको बेला भए पनि हामी राति 1 बजेको छ अहिले, राति 1 बजे पनि हामी क्रिकेट एज अ फ्यान माया गर्ने मान्छेहरू आएको छौँ। किन भन्दा खेलाडीले पनि हराउँछु मैले होइन, टिमलाई हराउँछु भनेर खेलेको हुन्न। उसले उसको मनमा पनि खेलाडीहरूले पनि जित्न जसरी हुन्छ हामीले जित्न पाए हुन्थ्यो भन्ने सबैलाई हुन्छ। जसरी अब हाम्रो टक्करको गेमहरू भयो, तर भने जस्तो भएन। जित्ने हामीले हेर्दा रेसियोमा हेर्दा तिनटै गेम जितेको गेमै थियो। अब फिल्डिङदेखि लिएर अब रनिङमा पनि हल्का मिस्टेक भयो, अब जज राम्रो गर्न नसक्दा होइन, त्यस्तै गरी अब फिल्डिङ म्यान गर्दा हाम्रो फिल्डिङै बिग्रियो।
मलाई लाग्छ खेलाडीलाई चाहिँ एउटा खेलमा जित्दा मात्र होइन, हार्दा पनि समर्थन गर्नुपर्छ। एउटा त्यो नै एउटा सच्चा समर्थक हो जसले चाहिँ एउटा खेलाडीलाई जित्दाखेरि एउटा ताली बजाएर हुटिङ मात्र होइन कि हार्दाखेरि एउटा मोटिभेट दिन्छ, एउटा खेलाडीको ऊर्जा बढाउँछ। त्यसले चाहिँ एउटा सच्चा खेलाडीहरूलाई मोटिभेट गर्ने काम गर्छ। हिजोको दिनमा नेपालले इन्डियासँग राम्रो प्रदर्शन गरेर एसियाबाट फर्किँदै गर्दाखेरि यहाँ धेरै मिडियाकर्मी हुनुहुन्थ्यो। यहाँ भनौँ न 60-70वटा भन्दा बढी मिडियाकर्मी हुनुहुन्थ्यो। यहाँ मिडियाकर्मीकै कारणले गर्दाखेरि हामी यो रो पनि क्रस गर्न सकेका थिएनौँ। तर आज त्योभन्दा बढी ठुलो प्लेटफर्म नेपाल विश्वकपबाट फर्किँदै गर्दाखेरि आज गनेर 3-4वटा भन्दा मिडिया देखिएको छैन। समर्थकहरू एउटा औँलामा 10वटा औँला पनि गन्न मिलेको छैन, चार पाँचजना समर्थकहरू हुनुहुन्छ। यो एउटा यसले गर्दाखेरि चाहिँ कता न कता भनौँ न हामीलाई पनि एउटा निराशा पार्छ, किनकि जित्दा मात्र हो त समर्थन भन्ने त होइन, तर हार्दाखेरि पनि एउटा समर्थन चाहिन्छ भने इभन एउटा क्यानका पदाधिकारीहरू राखेका केही मेम्बरहरू पनि एउटा खेलाडीको हौसलाको लागि, खेलाडीको समर्थनको लागि आएको देखिँदैन। यही कुराले गर्दाखेरि के हामी खेलाडीको लागि के जितमा मात्र हामीले समर्थन गर्ने कि जितमा मात्र पदाधिकारी हो त होइन नि त, एउटा हार्दाखेरि पनि उहाँहरूले एउटा समर्थन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई मनमा लाग्छ। र यो खालको समर्थन गर्नको लागि एउटा खेलाडीलाई जुनसुकै बेला पनि एउटा साथ समर्थन दिनको लागि चाहिँ गर्नुपर्छ र त्यो मोटिभेटले चाहिँ खेलाडीलाई थप ऊर्जा मिल्छ। यो जुन समर्थनको कारणले नै खेलाडीलाई चाहिँ नैराश्यता नहोस् भनेर एउटा हामी मध्यरातमा भए पनि नेपाली खेलाडीको समर्थनको लागि आएका हौँ।
नेपाल क्रिकेट टिम आज त एकदम खुसी लागेको छ। हाम्रो Nepal cricket team at least match नजिते पनि एटलिस्ट त्यस नेसनलाई टक्कर दिने गरी जित्न सक्छ भने एटलिस्ट टिमले ट्राई चाहिँ गरेको छ र यसमा धेरै खुसी, किनभने नेपालले एटलिस्ट आफ्नो बेस्ट दियो र एन्ड बेस्ट दियो। तर यसैमा हाम्रो नेपाल क्रिकेट टिमसँग म नेपाल क्रिकेट फ्यान एकदम खुसी छ।
नेपाली टोली स्वदेश फिर्ता भएको छ। स्वदेश फिर्ता भएको छ र स्वदेश फिर्ता हुँदै गर्दा आज देख्न सकिन्छ र स्वदेश फिर्ता भएको छ। टी20 वर्ल्ड कपमा सहभागी भएर हामी देख्न सक्छौँ करण केसी।
सोमपाल कामी, ललित नारायण राजवंशी, अविनाश बोहरा, टिमका अफिसियलहरू र आसिफ शेख यो टोलीमा रहेका छन्। र नेपाल फर्किएका छन्। नेपालले
राम्रै थियो टी20को एक्सपिरियन्स। साउथ अफ्रिकालाई अब हजुरले सोच्नुभएको थियो हामीले एक रनले हार्छौँ भन्ने सोच्नुभएको थिएन नि त, त्यसले गर्दा कहीँ न कहीँ राम्रो थियो एक्सपिरियन्स। बङ्गलादेशलाई पनि भनौँ न, जस्तो विकेट थियो र जुन टेस्ट नेसन कन्ट्रीलाई जसले हामीले डोमिनेट गऱ्यौँ होइन, त्यो कहीँ न कहीँ राम्रो एक्सपिरियन्स थियो। कहीँ न कहीँ हामीले एउटा बाउन्ड्री लाइन मात्रै पार गर्न नसक्या हो। I hope in फ्युचरमा चाहिँ हामीले त्यो गर्छौँ र नेपाल टिमलाई अलि राम्ररी ग्रो गर्छौँ। राम्रो थियो नि, कहीँ न कहीँ हामीले अब बिग टार्गेट नभइकन पनि हामीले दियो 19 ओभरसम्म लगेर गयौँ होइन, त्यो एउटा पोजिटिभ साइड थियो। कहीँ न कहीँ विकेट ट्रिकी थियो, तर हामीले पनि जे हो डोमिनेट गऱ्यो एज ए बोलर युनिट जति पनि थियो हामीले एकदमै डोमिनेट गऱ्यो। र लाइक I said before कि हामीले चाहिँ त्यो बाउन्ड्री लाइन मात्रै पार गर्न नसक्यो, अरू चाहिँ क्रिकेट एज ए क्रिकेटर हेर्ने भने चाहिँ हामीले एकदमै राम्रो एक्सपिरियन्स थियो र एकदमै राम्रो क्रिकेट खेल्यौँ जस्तो चाहिँ मलाई लाग्छ। किनकि यो तिनटै गेम खेल्यौँ, तिनटै गेममा चाहिँ हामीले भनौँ न रन्सहरू धेरै खाएको छैन, रन बनाउन सकिएन त्यो डिफ्रेन्ट कुरा हो, तर एकदमै राम्रो क्रिकेट चाहिँ खेल्यौँ हामी ओभरअल। अब नाइट गेमहरू एकदमै कम खेलेको छौँ होइन, खेलेकै छैनौँ, खेल्दाखेरि नै सिधै म्याचेसहरूमै खेलेछौँ, त्यसमा पनि रिजल्ट लिएर आउनुपर्छ। सो अभियसली कहीँ न कहीँ टफ हुन्छ, तपाईँ एकदमै नाइटमा जाँदाखेरि चाहिँ अब लाइटले नै गाह्रो हुन्छ होइन। र I hope in फ्युचरमा चाहिँ अब टियु ग्राउन्डमा पनि लाइट्सहरू लागोस् र हामी लाइट्सको अन्डर पनि खेलौँ र I hope फ्युचरमा चाहिँ राम्रो गर्छ।
अब यसपछिको तयारी के हुन सक्छ?
अभियसली अब इम्पोर्टेन्ट टुर्नामेन्टहरू आइरहेको छ हाम्रो डब्लुसिएलको मोस्ट इम्पोर्टेन्ट टुर्नामेन्ट त्यो हो। अब जो पनि हामी टी20 वर्ल्ड कप खेल्न गएको थियो त्यो एउटा पार्ट थियो, त्यो अब सकिसक्यो र अब न्यू जर्नी अब स्टार्ट गर्ने हो।
तपाईँ 2014मा नि समावेश हुनुभएको थियो, 10 वर्षपछि अहिले नि समावेश हुनुभएको छ। त्यति बेलाको अनुभव र अहिलेको फरक चाहिँ के पाउनुभयो?
अब योपालि जे होस् हामीले डोमिनेट गर्यो टिमहरूलाई, टेस्ट नेसनहरूलाई, साउथ अफ्रिका, बङ्गलादेश होइन, त्यो एकदमै खुसी लागिरहेको छ कि पहिलाभन्दा स्ट्रङ टिमहरू छ अहिले र I hope यो कन्टिन्यू पनि रहनेछ। यस्तै हामीले जुन टेस्ट नेसनहरूलाई जुन डोमिनेट गरौँ त्यो चाहिँ कन्टिन्यू गर्नेछ।
अब एज ए पर्सनल थोरै डिसपोइन्टेड छु होइन, अब टुर्नामेन्टलाई लिएर होइन। अब एज ए ओभरअल टिम हामी राम्रो नै गरिरहेको जस्तो लाग्छ मलाई होइन। अब जस्तो टेस्ट प्लेइङ नेसनहरू थियो तिनीहरूलाई अब हामीले कुनै पनि इजी विन दिएनौँ, हामीले एभ्री म्याचमा सबसँग कम्पिटिसन गरेको थियो। पछि अब टुर्नामेन्ट सकेपछि एउटा बिलिभ भयो कि हामी पनि सुपर 8 पुग्थ्यौँ, ठुलो टिमलाई हराउँथ्यौँ भने चाहिँ एउटा बिलिभ बोकेर चाहिँ आएको छौँ हामी। हजुर, अब हाम्रो मात्र नभएर टुर्नामेन्ट सबैको त्यस्तै भइरहेको थियो होइन। अब हुन्छ, त्यो पार्ट अफ गेम हो। कहिलेकाहीँ अब एज ए बोलिङ युनिट चाहिँ सबैले राम्रो नै गरे होइन। अब कुनै दिन ब्याटिङ चलेन, अब होपफुली अब फ्युचरमा चाहिँ ब्याटिङले चाहिँ राम्रो गर्ने जस्तो लाग्छ।
साउथ अफ्रिकाको म्याचलाई यसले जुन एक रनले हार्दाखेरिको मोमेन्टलाई कसरी हेर्नुहुन्छ?
Actually I don't wanna remember that होइन। अब त्यो मोमेन्ट डिफ्रेन्ट थियो होइन। अब फर्स्ट टाइम हामी एउटा टेस्ट प्लेइङ नेसनलाई जित्न गइरहेको छौँ होइन। अब त्यो मोमेन्ट त्यस्तै थियो, अब अलि नराम्रो नै थियो भनौँ होइन। अब हेर्नुहुन्छ बङ्गलादेश साउथ अफ्रिका टिम हेर्नुहुन्छ, सब एक्सपिरियन्स प्लेयरहरू छन्, सब अब लिगहरू खेलिरहेको छन्। अब जस्तै लास्ट 2-3 ओभरमा अब तिनीहरूको डेप्थ ओभर बलरहरू राम्रो थियो होइन। अब हाम्रो पनि राम्रो नै थियो। अब त्यो तिनीहरूको स्किल अलिकति हाम्रोभन्दा राम्रो भयो जस्तो लाग्छ मलाई होइन। सो अब धेरै लर्निङहरू छ यो टुर्नामेन्टबाट होइन। अब कता कता चुक्यौँ भन्ने छ होइन। अब आगामी दिनहरू हामी त्यसलाई अझै इम्प्रुभ गरेर बढ्नेछौँ। हजुर, अब फर्स्ट म्याच हामी डालसमा खेल्दाखेरि अब जस्तो यहाँ हामी टिममा खेलेर जस्तो क्राउड हुन्थ्यो त्यस्तै आउनुभएको थिएन। अब अस्ट्रेलिया, जापान जताततै त्यति आउनुभएको थियो हामीलाई, त्यो त्यसले हामीलाई मोटिभेट गर्छ होइन। अब खुसी हुन्छौँ हामी उहाँहरूले सपोर्ट गर्दाखेरि होइन। अब म 2014मा वर्ल्ड कप हेरेर खेल्न स्टार्ट गरेको, 2014मा यति धेरै दर्शक हुनुहुन्थ्यो, अहिले यति नै सपोर्ट गर्नुभएको छ होइन। सो यसरी नै सपोर्ट गर्न भन्न चाहन्छु होइन। अब रिजल्ट आएन त्यो डिफ्रेन्ट स्टोरी हो, तर होपफुली अब फ्युचरमा चाहिँ आउने जस्तो लाग्छ।
हामी दर्शकलाई के भन्न सक्छौँ लास्टमा?
Thank you भन्न चाहन्छु सबैजनालाई होइन। बिहान बिहान उठेर रातिसम्म बसेर हाम्रो म्याच हेर्नुभएछ, अलार्म लगाएर म्याच हेर्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much.
Thank you, good night.
उनीहरूको फिर्ती चाहिँ स्वागत गर्नका लागि फ्यानहरू यहाँ उपस्थित भएका छन् र 4 खेल नेपाल सहभागी हुँदै गर्दा 3 खेलमा नतिजा र 1 खेलमा चाहिँ नतिजाविहीन जस्तो देखिएको थियो, किनभने पानीले नतिजा देखेन। दुईवटा म्याच जित नजिक पुगिसकेको हो नेपाल। नेदरल्यान्ड्स हाम्रो पारस्परिक प्रतिद्वन्द्वी नेदरल्यान्डसँग भने चाहिँ त्यति जितकै आश जगाएको भने थिएन, तर जुन पछिल्ला दुई खेलहरू रहेका थिए, विशेष गरी चाहिँ साउथ अफ्रिकासँगको एक रनको हार जुन अत्यन्तै स्तब्ध पार्ने हार रहेको थियो, त्यो हार चाहिँ अझै पनि खेलाडीहरूलाई पनि सम्झिन पनि मन छैन भनेर प्रतिक्रिया दिइरहेको वस्तुस्थिति छ। त्यस्तै गरी पछिल्लो बङ्गलादेश विरुद्धको 2014 को पनि हाम्रो प्रतिद्वन्द्वी टिम हो, त्यति बेला नेपाल चाहिँ 8 विकेटले पराजित भएको थियो भने यही म्याचमा भने नेपालले त्यति भनौँ न जुन तरिकाले बलिङ अर्डरमा चाहिँ बलियो गरे पनि ब्याटिङमा त्यति हाम्रो एक तरिकाले जम्न नसक्दा भनौँ अथवा त्यो तरिकाको प्रदर्शन हुन नसक्दा नेपाल पराजित भयो भनेर भन्न सकिने ठाउँ रहेको छ। र नेपाल फिर्ती भइसकेको टिमलाई नेपालमा स्वागत छ। बाँकी टिम भोलि 10 बजे फर्किनेछ र हामी 1 बजे खेलाडीहरू आउँछन् भनेर हामी आज रातभरि पनि नसुतिकन बसेको अवस्था छ र खेलाडीहरू भोलि आउँदाखेरि उनीहरूको स्वागतका लागि पनि हामी उपस्थित हुने तयारीमा रहेका छौँ। बिदा हुन्छौँ, नमस्कार।